नमस्कार। सूचना, शिक्षा र मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्जसँगै तपाईँ नवलपुर एफएमको फेसबुक पेज facebook.com बाट पनि हामीलाई हेर्दै हुनुहुन्छ। पछिल्लो समय प्रविधि सँगसँगै बग्ने प्रयासमा तपाईँको हात हातमा रेडियो मार्फत सँगसँगै फेसबुक मार्फत पनि भिडियो मार्फत जोइन हुने प्रयास गरिरहेका छौँ। तपाईँसँग निकटता ल्याउने हाम्रो प्रयास जारी छ। विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी विभिन्न विषयवस्तुमा हामीले लगातार प्रस्तुत गरिरहेका छौँ। आज पनि हामी यतिखेर फर्स्ट किचन क्याफे कावासोतीको नवलपुर एफएम सँगै छ, फर्स्ट किचन क्याफेको यो सभा हलमा उपस्थित भइसकेका छौँ। मसँग मेरो छेउमा तपाईँले देख्दै हुनुहुन्छ शिक्षाकर्मी एकजना हुनुहुन्छ, बाल अधिकारकर्मी अझै बढ्ता भन्न रुचाउँछु र लामो समय क्षेत्रमा काम गर्दै आउनुभएका व्यक्तित्व बाल अधिकारकर्मी, अहिले हाल उहाँ बाल अधिकार समितिका संयोजक हुनुहुन्छ, चाइल्ड्नेपालका अध्यक्ष हुनुहुन्छ, सेजोपको अहिले सल्लाहकार पूर्व अध्यक्ष हुनुहुन्छ, निवर्तमान अध्यक्ष। त्यसै गरी बालबालिका विद्यालय शान्ति क्षेत्रको विषयमा लामो समय काम गरेका अनुभवी व्यक्तित्व हुनुहुन्छ र तपाईँले हामीलाई हेर्दै गर्दाखेरि तपाईँको मनमा पनि कुनै जिज्ञासा, कौतूहलता अथवा यो विषयमा कुनै टिप्पणी भए हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। यो पनि मैले तपाईँलाई जानकारी गराएँ र सँगसँगै जानकारी को पाटोमा अर्को विषय पनि जोडौँ। तपाईँले हेर्दै गरेको पेज र हामी युट्युब च्यानलमा पनि यसलाई पछि राख्नेछौँ, त्यसबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ र हेर्दै गरेको पेजलाई लाइक गर्न नबिर्सनुहोला र सक्नुहुन्छ भने सेयर पनि गरेर अझै धेरैजनासम्म पुर्याउनको लागि अनुरोध पनि गर्छौँ। अब कुराकानीको सिलसिलालाई अगाडि बढाउँछौँ। हामीसँग यतिखेर बाल अधिकार कर्मीका रूपमा रहनुभएका कृष्ण सुवेदी सर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद तीर्थजी।
आज सन्दर्भ नवलपरासीको दोस्रो बालिका सम्मेलन पारेर यो भेटघाट भएको छ। त्यहाँको कार्यक्रमको केही सेसनहरू सकाएर हाम्रो भेटघाट हुँदैछ। पहिलो बालिका सम्मेलनमा पनि आउनुभएको थियो, अहिले दोस्रोमा पनि आउनुभएको छ। त्यहीँबाट कुराकानीको सुरुवात गरौँ। नवलपरासीमा यो खालको यो बालबालिकाको लागि कार्यक्रम भइरहेछ, तपाईँले व्यक्तिगत हिसाबले चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
म नवलपरासीलाई एउटा बाल अधिकारका क्षेत्रमा साँच्चै नै उदाहरणीय काम गरेको ठाउँको रूपमा, त्यो माटोको रूपमा लिने गर्छु। अझ मैले अप्ठ्यारो नमानिकन भन्दा बाल अधिकारको सवालमा यो चाहिँ एउटा तीर्थस्थल जस्तो रूपमा विकास भइरहेको छ र मेरो अभ्यन्तर चाहना के हो भने भोलिका दिनमा नवलपरासी बालबालिकाका अधिकारको सवालमा एउटा गन्तव्य बनोस्, मान्छेहरूलाई सूचनाका लागि, जानकारीका लागि हेर्न आउने ठाउँ बनोस्, राष्ट्रिय रूपमा यसले त्यो ख्याति आर्जन गरोस् र भावी दिनमा अन्तर्राष्ट्रिय जगतमा पनि यसको त्यो प्रचार चाहिँ त्यो ढङ्गले जानेछ। मैले यस्तो अपेक्षा राखेको छु।
जस्तो पहिलोमा आउँदा अहिले दोस्रोमा आउँदाको प्रगति के देख्नुभयो, परिवर्तन के पाउनुभयो?
युग सँगसँगै परिवर्तनहरू हुने गर्छन्। हिजोभन्दा आज हाम्रा जसरी बय छिप्पिँदो छ तसै गरिकन हाम्रा वरिपरिका परिवेशहरू, सन्दर्भहरू र घटना परिघटनाहरू पनि विकासमान हुने गर्दछन्। हामी जहिले पनि सकारात्मक दृष्टिले हेरिरहँदा, सकारात्मक दृष्टिले पर्गेलिरहँदा त्यो ढङ्गले यसलाई एउटा सम्भावनाको खोजी गरिरहँदाखेरि हामी अवश्य पनि विकास भएको पाउँछौँ। यो बहुत पुरानो सम्बन्ध हो, अहिले मात्रै होइन। तपाईँको 2 वर्ष अगाडि म बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको अध्यक्षता गरिरहँदाखेरि यहाँ बडो नौलो घटना भयो। 2 महिना अगाडि देशकै पहिलो बालमैत्री नगर घोषणा भयो सुनवाल नगरपालिका, जुन घोषणा सभामा म पनि सशरीर उपस्थित हुने अवसर पाएको थिएँ। र त्यसको लगत्तै 2.5 महिना पछाडि कुडिया भन्ने गाउँमा एउटा बालकले बढी चढ्नु पर्यो। यो 21औँ शताब्दीमा त्यो बर्बर कालको जुन बलि प्रथा, त्यसमाथि पनि नरबलि, जो तपाईँ हाम्रो जीवनमै पहिलोपटक मैले भोग्ने हेर्ने र त्यसलाई अनुगमन गर्ने अवसर पाएँ। त्यो बेलामा पनि म आएको थिएँ र राष्ट्रिय रूपमा यो कुराको निन्दा गऱ्यौँ हामीले। र एउटा के कुरो भयो भने राम्रो फुलहरू फुलिरहेको बगैँचामा कहीँ न कहीँ एउटा काँडेदार झार पनि उम्रँदो रहेछ। यो प्रकृतिको यथार्थतासँग मैले नवलपरासीलाई जोड्न पुगेँ र त्यसपछि निरन्तरमा आइरहेँ। यहाँ यो बालिका सम्मेलन, अघिल्लो बालिका सम्मेलनमा आउँदा त्यो चाहिँ अलि जम्बोरी टाइपको अलि ठुलो हल्ला खल्ला मात्रै भएको थियो भने यसलाई अलि व्यवस्थित गर्न भनेर त्यसका आयोजकहरूले जो तिलोत्तमजी, जो सबभन्दा पहिला यो देशमा उनी बालकै छँदाखेरि बाल अधिकारका लागि यो अदालती एक्सन गरेर बाल सहभागिताको सवाललाई अलि स्थापित गराउनमा महत्त्वपूर्ण काम गर्ने भाइ हुन्।
उनकै अगुवाईमा यो भइरहेको थियो र त्यो बेलामा पनि म आएको थिएँ र अहिले पनि आएँ। त्यति मात्रै नभइकन मलाई यो नवलपरासीसँग नाता गाँस्न मन लाग्यो कि संयोगवश अघिल्लो वर्षमा आउँदा यहाँ मेरो झन् अघिल्लो वर्ष आउँदा मेरो आमाको तिथि परेको थियो। मैले बालककालमै मातृवियोग भोगेको हुँ र त्यो बेलामा मैले आधुनिक श्राद्ध गर्ने गर्छु। आधुनिक श्राद्ध गर्ने क्रममा त्यहीँ एउटा नवज्योति उच्च माध्यमिक विद्यालयका एकजना बालक र एकजना बालिकाको निमित्त मैले एउटा आफ्नै ट्रस्ट जो मित्र फाउन्डेसन भन्ने छ त्यसबाट एउटा अक्षय कोष स्थापना गरिदिएर जाने अवसर पाएको थिएँ। यसरी नवलपरासीसँग मेरो विशेष खालको नाता जोडिएको छ र अहिले पनि बालिका सम्मेलन मार्फत यहाँ उपस्थित छु। भाइहरूले अहिले भाइ बहिनीहरूले मलाई प्रमुख अतिथिको जिम्मेवारी दिएर बोलाउनु भयो, म आएँ र यहाँ तपाईँसँग छु। तपाईँको यो लोकप्रिय माध्यमबाट धेरै समुदायको माझमा पनि जाने अवसर मिलेको छ तीर्थजी।
हामीसँग आज बाल अधिकारकर्मी, शिक्षाकर्मी भन्न अझ म रुचाउँछु। मसँग कृष्ण सुवेदी सर हुनुहुन्छ, उहाँसँग हामी केही विषयमा कुराकानी गर्दैछौँ र तपाईँले फेसबुक पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ, सँगसँगै युट्युब च्यानलमा पनि हेर्दै हुनुहुन्छ। तपाईँको कुनै जिज्ञासा भए कमेन्ट गर्दै गर्नुहोला। फर्स्ट किचन क्याफेको यो सभा हलमा बसेर हामी बोलिरहेका छौँ। अब सन्दर्भ जोडौँ बालिकाकै बाल अधिकारकै विषय सन्दर्भको विषयलाई त्यहीँबाट सुरुवात गरौँ। प्रसङ्ग पनि त्यही छ। अहिले बाल अधिकारको विषयमा सामान्यतया तथ्याङ्कहरू 16 लाख बालबालिका अझै श्रममै छन् भन्ने खालको तथ्याङ्क, सामान्य केही तथ्याङ्कहरू त्यस्ता छन्। वास्तवमा बाल अधिकारको विषयमा हामी कहाँ छौँ, कुन अवस्थामा छौँ समग्र नेपाल?
अब एउटा विषयलाई तीर्थजीले उजागर गर्नुभयो। अवश्य पनि हामी चाहिँ बाल श्रमको सवालमा केही समस्यामा देखिन्छौँ। यो चाहिँ भयो सङ्गठित क्षेत्रको बाल श्रमिकको डेटा तपाईँले जुन भन्नुभयो। तर के बिर्सिनु हुँदैन भने 10 वर्ष अगाडि हामी 21,000 बालबालिकाहरू श्रममा संलग्न थिए भने यो 2012को युनिसेफको डेटा अनुसार 16,000 मात्रै बालबालिकाहरू त्यहाँ संलग्न भएको हामीले पायौँ। यसरी एउटा यो पनि विकासमान अवस्था छ, घट्दो क्रममा छ। तर असङ्गठित क्षेत्रका बालबालिकालाई हेर्ने हो भने ठुलो मात्रामा अहिले पनि श्रममा छन्। जस्तो सानो भाइ च्यापेर बिहान बेलुका भाइको धरालो बसेर अनि दिउँसो स्कुल जानुपर्छ दिदीले, र दाइले त्यसै गरी आफ्नो सानो बहिनीलाई स्याहार गर्नुपर्छ, घरमा अन्य कामहरू पनि गर्नुपर्छ। यी त भए गरिबीले, अभावले, समस्याले, चेतनाको अभावमा आउने असङ्गठित क्षेत्रका श्रमका कुरा यो व्यापक छ। यो क्रमशः हाम्रो समाजको उन्नयनसँगै, समाजको समुन्नति सँगसँगै बिस्तार बिस्तार रेडिकेसन हुँदै जान्छ र घट्दै जान्छ। तर हामीले क्रियाशीलता पनि जारी राख्नुपर्छ। अब सवाल रह्यो समग्र बाल अधिकारको स्थिति के छ त? बाल अधिकारको सवाल भन्नुहुन्छ भने मैले आज मेरो प्रस्तुतिमा पनि अलिकति चर्चा गरेको थिएँ त्यहाँ बहिनीहरूसँग कि नेपाल यस्तो देश हो जहाँ दुनियाँलाई देखाउन मिल्ने किसिमले बाल अधिकारका क्षेत्रमा गतिविधि भएका छन्। एउटा उदाहरण म तपाईँलाई दिन्छु। त्यो बाल अधिकार महासन्धि 1989मा संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार समितिले जारी गर्यो। त्यति बेला 1989 भन्दा अगाडि हामीले नेपालमा बाल अधिकार अभियान चलाएका थियौँ। एकजना अगुवा गौरी प्रधानको म जहाँ पनि नाम लिने गर्छु, बाल अधिकारको क्षेत्रमा नाम लिन लायक मित्र हुन् तिनी, र उनीको अगुवाईमा हामीले त्यति बेलैदेखि बाल अधिकारका गतिविधि यहाँ अगाडि बढायौँ र संयुक्त राष्ट्रसङ्घमा हामीले सुझाव पनि पठायौँ, बाल अधिकार महासन्धि पारित हुँदैछ भने यी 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 बुँदाहरू चाहिँ पारिनु पर्दछ भनेर मूलत बाल श्रमकै कुराहरू, सडक बालबालिकाका कुराहरू हामीले त्यहाँ पार्न प्रयत्न गऱ्यौँ, जो हाम्रो अभियान सफल भयो। त्यसको धेरै पछाडि आउँ, नेपालको संविधान बन्ने क्रममा 2072मा जुन हाम्रो संविधान आयो, संविधान यो 8 वर्ष लगाएर बनाइरहँदाखेरि हामीले धेरै मेहनत गऱ्यौँ र त्यहाँ गगन थापा जस्ता युवा साथी जो त्यहाँ सभासद हुनुहुन्थ्यो, उहाँको अगुवाईमा हामीले एउटा चाहिँ यो एउटा समिति नै निर्माण गऱ्यौँ। त्यहाँ Parliamentary Forum for Child Rights भनेर एउटा चाहिँ समिति बनेर त्यो समिति मार्फत हामीले सुझावहरू राख्यौँ। विज्ञका रूपमा अथवा त्यो क्षेत्रका अभियन्ताका रूपमा हामीसँग सुझावहरू माग्नुभयो उहाँहरूले, सांसदजीहरूले, र हामीले हाम्रा सुझावहरू लिपिबद्ध ढङ्गले त्यहाँ दियौँ। हामीलाई के गौरव छ भने हाम्रो अहिले वर्तमान संविधानमा संविधानको भाग 3 को धारा 39 को 1 देखि 10 सम्मका उपधाराहरू बाल अधिकारलाई मौलिक अधिकारका रूपमा व्याख्या गरिएको छ। त्यो दुनियाँकै संविधानहरूमा सबभन्दा बाल मैत्री संविधान हो भनेर हामी गर्वका साथ भन्न सक्छौँ। यद्यपि केही केही कुराहरू अझै अभाव रहेका छन्, जस्तो बाल अधिकार आयोगको स्थापना हुन सकेन संविधान मार्फत। अब हामी कानुनी आयोग भए पनि हुनुपर्छ भन्ने अभियानमा अहिले पनि लागिरहेछौँ। र त्यसरी भन्दा हामीले अब यो संविधानलाई कार्यान्वयनको क्रममा छौँ अहिले। कार्यान्वयनको क्रममा राजनैतिक रूपमा जुन जुन स्थानीय संरचनाहरू तयार भइसकेका छन्, अब केन्द्र सङ्घीय संसददेखि यो प्रादेशिक संसदहरू बन्ने क्रममा छ। यो एउटा प्रक्रिया हो भने अब अर्को प्रक्रिया कस्तो हुन्छ भने कानुनमा संविधानसँग बाजिएका बुँदाहरू हटाइएर संविधान सापेक्ष कानुन बन्नुपर्दछ। ती धेरै कामहरू बाँकी छन्। कानुन अनुसारका संरचनाहरू निर्माण हुनुपर्दछ। अब बालबालिका मन्त्रालय रहँदै छैन। अब कसले त्यो हेर्ने हो? त्यो केन्द्रमादेखि अनि प्रदेशदेखि स्थानीय तहसम्मका संरचनाहरू हिजो बालमैत्री स्थानीय शासन भनेर वडा वडा तहमा चाहिँ वडा नागरिक मञ्च भनेर बनाइयो, जो बालबालिकाका लागि काम गर्न भनेर। अब त्यो वडाहरू गाभिएर अहिले 9वटा वडाको एउटै वडा भएका छन् भन्दा यसरी ती संरचनाहरूमा पनि समस्या भएको छ। अनुगमनको संरचनाको कुरा त मैले अघि नै गरेँ कि आयोग छैन बालबालिकाको लागि, हुनुपर्ने हो नि त। भोइस फर भोइसलेस हो, आवाजविहीनहरू हुन् बालबालिका भने। महिलाको आयोग छ, जनजातिको आयोग छ, तर मधेस आयोग छ, मुस्लिम आयोग छ, 6वटा त अधिकारका लागि आयोग छन्। राष्ट्रिय मानवाधिकार आयोग छँदै नै छ।
अरू बरु आफ्नो अधिकारको विषयमा लड्न सक्छन्, बालबालिकालाई आफ्नै अधिकार पनि थाहा हुन्न।
सक्थे आफ्नो अधिकारको कुरो अरूले बोलिदिनुपर्छ, उनीहरूको लागि वयस्कहरूले बोलिदिनुपर्छ। त्यसै भएर हामी जस्ता केही मान्छेहरूले जीवनको गन्तव्य नै त्यही बनाएका छौँ। बाल अधिकारको लागि बोल्नेछौँ, जीवनभरि त्यसका लागि आन्दोलित हुनेछौँ, अभिप्रेरित गर्नेछौँ, सकेको सिप क्षमता र ज्ञान त्यहीँ घोप्ट्याउनेछौँ भनेर हामी लागेका छौँ भने हामी भन्छौँ राज्यको मूल दायित्व हो नि त यो। बाल अधिकार महासमितिले नि के भन्छ भने कि पहिलो परिवारको कर्तव्य हुन्छ, परिवारले नसक्दा साथ राज्यको कर्तव्य हुन्छ बालबालिकाको आवश्यकता पूर्ति गर्नका लागि। त्यहाँमाथि अधिकारको कुरो त झनै संवेदनशील भयो, झनै गहन भयो, झनै पेचिलो भयो। यसो हुँदाखेरि अब हामी त्यो संरचनाहरू अब संविधान सम्मत संरचनाहरू बन्नुपर्दछ। यो ठुलो अभियान हो, यो 2-4 वर्षमा मात्रै पुरा हुने कुरा होइन। हामी त्यतातिर लागिरहेका छौँ अहिले। आशा गरौँ हाम्रो भविष्य उज्यालो छ। नेपाली बालबालिकाको स्थिति आजभन्दा भोलि, भोलिभन्दा पर्सि अवश्य पनि राम्रो हुँदै जाँदैछ।
हुन त बालबालिकाको स्थिति सुधारिन अभिभावकको आर्थिक अवस्था अन्य पाटो पनि उत्तिकै फरक पार्ला। तर पनि जस्तो तपाईँहरू लामो समय यो क्षेत्रमा काम गरेको एनजिओमा बसेर विभिन्न फोरमहरूमा बसेर काम गर्नुभयो, अझै तपाईँहरूलाई गुनासो सुझाव बेला बेलामा आउँछ नि, अझै दूर दराजका बालकहरूसम्म पुग्न सक्नु भएन, त्यहाँको अवस्था त अझै भयावह छ, तथ्याङ्कीय हिसाबले जे जे भयो नि भन्ने कुराहरू नै आउँछन्।
एकदमै स्वाभाविक कुरो हो त्यो असाध्यै स्वाभाविक कुरो हो। हामीले जति गर्नुपर्ने गर्न सकेका छैनौँ। यदि गरिसकेको हो भने हाम्रो खाँचै हुँदैन थियो, यो सत्य हो। तर हामी क्रियाशील कसरी पनि छौँ भने हाम्रा जुन अभियानहरू हुन्, अभियानलाई स्थानीय तहसम्म पुर्याउनु पर्दछ। नीतिगत रूपमा हामी काम गर्छौँ भने त्यो नीतिगत सवालहरूलाई व्यवहारमा पुग्ने गरी, बालबालिकाहरूले हातैमा पाउने गरी अथवा उनीहरूको जीवनमा प्रत्याभूत हुने गरी, उनीहरूको जीवनमा त्यो कुराले सहज बनाउने गरिकन लान सक्नुपर्दछ। जो मैले अघि भनेका कुरा पनि त्यहीँ आधारित हुन्छन्। जस्तो तपाईँलाई एउटा रमाइलो उदाहरण सुनाउँ। नेपाल सरकारले अहिले बालबालिकाका लागि, वृद्धहरूको लागि भनेर लामो समय भयो यो सामाजिक सुरक्षाका कामहरू गर्दै आएको छ। तर बालबालिकाको सवालमा कतिसम्म कमजोर छ भने कर्णाली अञ्चलका बालबालिकालाई मात्रै पोषण भत्ता दिइएको छ। अनि दलित सबै बालबालिकाहरूलाई र बालिकाहरूको लागि भनेर शिक्षणमा थोरै यो वार्षिक रूपमा एउटा छात्रवृत्ति दिने काम गर्छ, जो यति अपुग छ, यति अपुग छ कि तपाईँ 300 रुपियाँ बालबालिकाको लागि छात्रवृत्ति दिएर, शैक्षिक छात्रवृत्ति दिएर त्यो के भने झाडा टार्ने काम मात्रै भएको छ राज्यको। जबकि एक महिनाको फिस तिर्नुपर्दा न्यूनतम चाहिँ 5,000 रुपियाँ, 3,000 रुपियाँ, 4,000 रुपियाँ फिस तिर्छन् बालबालिकाले। त्यो स्थितिबाट मुक्ति दिलाउन सक्नुपर्छ राज्यले। राज्यका संयन्त्र जस्तै यो सामुदायिक विद्यालयहरूलाई साँच्चै सशक्त बनाइनु पर्दछ, ताकि जनताको चाहिँ राइट टु एजुकेसन जुन शैक्षिक अधिकार हो त्यो यसको परिपूर्ति गरिनु पर्दछ। त त्यो त हुन सकेको छैन। अर्को कुरो यहीसँग जोडेर आउने कुरो मैले अघि पोषण भत्ताको कुरा गरेँ नि। केही 2 वर्ष जति अगाडि हामी नेपाल सरकारका केही प्रतिनिधिहरू हामीहरू अनुगमनमा गएका थियौँ। बाल अधिकार महासन्धिको दोस्रो प्रतिवेदन नेपालले पठायो। त्यो प्रतिवेदनमाथि उभिएर committee on the rights of the चाइल्डले सुझावहरू पठायो। त्यसलाई समापन टिप्पणी भन्छ। समापन टिप्पणीको रूपमा यहाँ आयो 2006मा। त्यसपछि त्यो अनुसारको कानुन, त्यो अनुसारको विधि, त्यो अनुसारको कार्यक्रमहरू बनाइनु पर्दछ भन्ने त्यो अनुगमनकर्ताहरूले हेर्ने कुरा हो र त्यो हुन्छ, सरकारले गर्नुपर्छ। तर पछि हामी 2011मा गठन भयो, त्यो एउटा सर्वक्षेत्रीय जस्तो प्रकारको राष्ट्रिय मानवाधिकार आयोग अनि नेपाल सरकारका सम्बन्धित मन्त्रालयहरू, नागरिक समाजको तर्फबाट हामी रह्यौँ र हामी त्यसको अनुगमनका लागि गयौँ। के के भएछ त यो सार्वजनिक सुरक्षामा, सामाजिक सुरक्षामा सरकारले गरेका काम कस्तो रहेछ भनेर कर्णाली गयौँ। कर्णाली जाँदाखेरि हुम्लाका, मुगुका, कालीकोटका जनताहरूले हामीसँग भन्नुभयो 200 रुपियाँ दिने हो सरकारले, त्यही लिन पनि 1.5 वर्ष जति लाग्छ, जन्मेपछि त्यो रजिस्टर गर्न टाइम लाग्दो रहेछ नि, अनि 1-1.5 वर्षपछि पाएपछि 5 वर्षसम्म पाउने हो, त्यो बिचमा अब जति गुम्यो गुम्यो, पाएपछि पनि 200 रुपियाँ हाम्रो हातमा आउने, 200 रुपियाँले 3 कुरुवा दुध आउने हो, एक महिनासम्म त्यो के पोस्नु होला, ल तपाईँहरू विचार गर्नुहोस् भनेर भने उनीहरूले। हुनै पनि एउटा एग अथवा कुखुराको फुलको अन्डाको त्यहाँ चाहिँ रहेछ 80 रुपियाँ हुम्लामा, जम्मा 200 रुपियाँ पोषण भत्ता हुन्छ। अब हामी नै विचार गरौँ त्यो पोषण भत्ताको के अर्थ छ? यो प्रकारका नक्कली प्रकारका सामाजिक दायित्व पुरा गरिरहेको छ राज्यले, हामी त्यहीँनिर हिट गरिरहेछौँ। यसो होइन, साँच्चै नै गर्नुपर्दछ। र त्यो पनि फेरि के छ भने जातिको आधारमा, भूगोलको आधारमा गरिएको छ, त्यो पनि गलत हुन्छ, त्यो वर्गको आधारमा गर्नुपर्ने हुन्छ। जो साँच्चै नै गरे, अब विजय गच्छेदारलाई मधेसी भत्ता के अर्थ राख्छ, जो राष्ट्रकै सबभन्दा धनीहरूको पङ्क्तिमा पर्छन्। यो मैले उदाहरण मात्रै लिएँ है, उहाँको नाम लिनु त नहुने हो। यद्यपि त्यस्तै गरेर तपाईँको एउटा जुम्लाको सर्वसम्पन्न त्यहाँको सांसद अथवा त्यहाँको चाहिँ ठुलो कुनै उच्च पदस्थ व्यक्तित्वलाई त्यो 200 रुपियाँ पोषण भत्ताको कुन अर्थ हुन्छ? त्यसले गर्दा राज्यले अलिक जिम्मेवार भएर यस्ता कुराहरू गर्नुपर्दछ। र तपाईँले ठ्याक्कै अघि भन्नुभयो नि तीर्थजी, त्यो उनीहरूको आर्थिक अवस्था नउठिकन केही पनि हुन्न भनेर। अहिले हेर्नुहोस् त, खाडीमा काम गर्ने एउटा युवाले आफ्नो श्रीमतीलाई त्यो पाल्पाबाट ओह्रालेर यहाँ कावासोतीमा डेरा गराएर बोर्डिङ पढाइरहेछ। त्यो हो नि त, अर्थ त जग रहेछ सबै कुराको। त्यो जगमा उसको जीवनस्तर उठ्दै जाँदो रहेछ। अनि हामीले भन्ने गरेका अधिकारका कुराहरू, हामीले चलाउने गरेका अभियानहरू सहज हुँदै जाँदो रहेछ। त्यसैले गर्दाखेरि पनि हो मैले भनेको भविष्य उज्यालो छ, किन जनताहरूले आफ्नै जीवनस्तर त उठाइरहेका छन्। राज्यले जति गर्नुपर्ने कामहरू गर्न प्रयत्न गरेको छ, तर पूर्णता भएको छैन।
हामीलाई फेसबुक मार्फत धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। श्याम कार्कीले हेर्दै हुनुहुन्छ। श्यामजी नमस्ते। त्यसै गरी नमस्कार सर है, हेर्दैछु म पनि, सम्झी पनि रहेको छु भनेर योगिता भूषालले हामीलाई भन्नुभएको छ। त्यसै गरी राम नेपालले वास्तवमा जहाँ जे लेखिए तापनि नेपालमा बाल बालिकाको अवस्था र अधिकार अत्यन्त नाजुक छ। मलाई अस्ट्रेलिया आएपछि थाहा भयो कि नेपालमा बच्चाहरू धेरै शोषित र पीडित छन् भन्ने विषयमा उहाँले भन्नुभयो।
राम नेपालजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संयोगले मेरो अनन्य मित्र पनि पर्नुभएछ राम नेपाल, यो त बहुत ठुलो संयोगको कुरो, हामीसँगै काम गर्थ्यौँ कुनै बेला। रामजी, तपाईँले जायज कुरा गर्नुभएको हो। तपाईँ अझ चाहिँ उत्तरी युरोपका केही देशहरू घुम्नुहोस्, त्यहाँ पुगेर हेर्दाखेरि म बाल अधिकारका क्षेत्रमा फेरि पनि क्रियाशील हुन मैले प्रेरणा त्यहाँबाट पनि पाएको हुँ। त्यहाँ त एउटा बालकको लागि आएको दुध जुन राज्यले दिन्छ, त्यो दुधले सँगै परिवारले पनि खाइसक्दैन महिनावारी। लगभग 25-26 किलो दुध, पाउडर दुध दिने गर्दछ। त्यसै गरिकन यो जुस उपलब्ध गराउँछ सरकारले बालक जन्माइसकेपछि। बालक त जन्मियो, जन्मिनुमा उसको कुनै दोष छैन। जन्मिनु उसको जन्मियो भने जन्मेपछि हुर्किनु उसको अधिकार हो। जसरी बाल अधिकार महासन्धिमा बाँच्न पाउने अधिकार, अनि त्यस्तै गरिकन यो चाहिँ विकास हुन पाउने अधिकार, संरक्षित हुन पाउने अधिकार र सहभागी हुन पाउने अधिकार, मूल रूपमा चारवटा क्षेत्र जुन बाँडिया छ नि, त्यो विकास हुन पाउने पनि उसको अधिकार हो। त्यो अधिकार दिन्छु भनेर बाल अधिकार महासन्धि पुरालाई एउटा अनुमोदन गरेपछि राज्यले दिन सक्नु पर्दथ्यो। राज्यको ध्यान यता गइरहेको छैन। म हिजो मात्रै पनि तपाईँको यहाँ नजिकै एउटा नगरपालिकाको मेयर साहबसँग 2 घन्टा जति हामीले मिटिङ गरेका थियौँ। मेयर साहब, के छ स्थिति यहाँ बालबालिकाको लागि हामी के गर्न सक्छौँ कि मैले काम गरेको संस्था पनि नवलपरासी आउन रुचाउँछ, मैले नजानी नजानिकन नवलपरासीसँग एक खालको माया प्रीति जोडिसकेको छु, के होला भन्नुहोस् भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने त्यो गाउँमा त बाटै खाँचो छ, त्यहाँ खानेपानीको पनि अभाव छ भन्नुहुन्छ। हाम्रा जनप्रतिनिधिहरू अनि हाम्रा विकासका लागि जिम्मेवार व्यक्तित्वहरू, निकायहरूले विकास भनेको भौतिक विकास अथवा हार्डवेयरको कुरालाई मात्रै देखिरहनु भएको छ। त्यो उहाँहरूको सामाजिक विकास, बौद्धिक विकास, अब अझ गहिरिएर भन्दा मनोसामाजिक हैसियतको विकास, अनेकौँ प्रकारका यो सफ्टवेयर सेक्टरलाई बुझिरहनु भएको छैन साथीहरूले। राज्य पनि त्यस्तै छ, राज्यले बुझ्दा नि त्यसै गरी बुझेको छ। विद्यालय भवन त छ त त्यहाँ, शिक्षक पनि राखिदिएको छ सामुदायिक विद्यालयमा, अनि त्यहाँ पाठ्यपुस्तक पनि पठाउने भनेको छ। भलै बेलामा पुर्याउन सक्दैन, कहीँ कहीँ त हुम्ला जुम्लातिर त वर्षको अन्त्यतिर पनि पाठ्यपुस्तक पुग्ने गर्छन्। यद्यपि छ, तर किन शिक्षा छैन त त्यहाँ? किन चाहिँ गुणस्तरीय शिक्षा छैन भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो हेर्ने दृष्टिकोणमै खोट छ। त्यो खोट भनेको भौतिक विकासलाई मात्रै विकास देख्छौँ हामी। त्यसले गर्दा हामी पनि सक्षम हुनु जरुरी छ। हामी जुन जुन लेभलमा छौँ, हामी देश चलाइरहेको छौँ भन्छौँ, देशमा कुरा खबरदारी गरिरहेका भन्छौँ, खबरदारी गर्नेहरूसँग पनि उचित त्यो डाटादेखि लिएर समुचित विषयदेखि लिएर एउटा त्यो क्षमताको समस्या छ, म त्यही देख्छु।
र यतिखेर तपाईँ नवलपुर एफएम 104.7 मेगाहर्जको फेसबुक पेज अनि युट्युब च्यानलबाट हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी बाल अधिकार कर्मी कृष्ण सुवेदी सरसँग कुराकानी गरिरहेका छौँ। धेरै साथीहरूले हामीलाई कमेन्ट पनि सँगसँगै गरिरहनु भएको छ। माधव प्रसाद उपाध्यायले सबै सचेत व्यक्तिहरूका लागि चासोको विषय बन्नुपर्ने विषय हो भनेर भन्नुभएको छ।
आहा, उपाध्याय सरले कस्तो सुन्दर कुरा गर्नुभएको हो। म यो सुनिरहँदाखेरि मेरो दिमाग जहिले पनि कन्फ्युसियससँग पुग्छ कि कन्फ्युसियसले आजभन्दा लगभग 4000 वर्ष अगाडि भनेर गएका थिए कि साँच्चै समाजको विकास गर्ने हो भने त बालबालिकामा लगानी गर भनेको थियो नि त। शिक्षामा, बालबालिकामा। खानु छ तत्काल भने एक वर्षलाई अन्न रोप, दशौँ वर्षको लागि भने रुख रोप, तर शताब्दीको लागि तिमी हेर्दछौ भनेदेखि बालबालिकालाई हेर भने जस्तै उपाध्यायजीले त्यही अभिभावनालाई समातेर भन्नुभएको छ। धन्यवाद उपाध्यायजी, यहाँहरूले हेरेर सुझाव दिनुभयो।
राम सरले फेरि रिप्लाई गर्नुभएको छ, अस्ट्रेलियामा सायद राज्यले दिएको सुविधा बाबु आमा नै पालिँदा भनेर लेख्नुभएको छ, सायद त्यो।
रामजी, यो मैले अघि नै चर्चा गरिसकेँ र मैले यहाँलाई एकदम शुभकामना पनि दिइसकेँ कि तपाईँ स्विजरल्यान्ड हेर्नुहोस्, एकपल्ट युएसएको पनि हेर्नुहोस्। समृद्ध मुलुकहरूले पहिलो लगानी बालबालिकालाई गर्छन्। एउटा कुरो त छ भोइस फर भोइसलेस, हामी आवाजले लगानी गरिरहेका छौँ बालबालिकाको लागि। राज्यले भौतिक लगानी गर्नुपर्दछ। लगानी पहिलो जिम्मेवारी परिवारको हुन्छ। जब जब परिवारमा असक्षमता हुन्छ तब त्यो राज्यले त्यो परिपूर्ति गर्नुपर्दछ, जुन अभ्यास अब क्रमशः हाम्रो देशमा सुरु हुँदैछ।
र त्यसै गरी सायद SAZACH सायद जेट लेख्नु भएको छ, सायद मैले बुझिनँ है, जे छ मैले त्यही भनिदिएँ। कृष्ण सर नमस्कार, बाल सहभागिताको इस्यु उठाउन स्थानीय तह आज भनौँ आफ्नै घरको सरकारले यो इस्युमा जोड दिन न अति आवश्यक छ भन्नुभयो होला। सायद यसको लागि नवलपरासीको बालबालिका सम्मेलनले कसरी एड्रेस गरिरहेछ सुन्न पाए धेरै राम्रो हुन्थ्यो भन्ने कुरा उहाँले लेख्नु भएको छ। र यो विषय हामी आउँदै थियौँ, जस्तो बालबालिकाको क्षेत्रमा अहिले पुरै राष्ट्र नै अब एउटा नयाँ स्वरूपमा जाँदैछ। स्थानीय तहको निर्वाचन सकियो, अब प्रदेश र केन्द्रीय तहको निर्वाचनको अन्तिम तयारीमा देश छ। अब बालबालिकाको अधिकार कसरी सुनिश्चित हुन्छ, सायद उहाँले बाल सहभागिताको स्थानीय तहसँग पनि जोड्न खोज्नु भएको थियो।
सरोजी, यहाँले उठाउनु भएको कुरो अझै सान्दर्भिक लाग्यो मलाई। हाम्रो बाल सहभागिताको लागि क्रियाशील हुने एउटा सङ्घ संस्थाहरूको सञ्जाल छ, त्यो सञ्जालको कार्यालयमा काम गर्ने भाइ हुनुहुन्छ। मैले जानेसम्म यो सरोजीले अलिक यहाँले उठाउनु भएको सन्दर्भ ठिकै हो। हामीले सहभागिताका कुरालाई यो बालिका सम्मेलनमा छोटकरीमा भन्दाखेरि अर्थपूर्ण सहभागिताको विकास गरेका छौँ। र आज मेरो प्रेजेन्टेसन, पहिलो प्रेजेन्टेसन हुँदाखेरि सबभन्दा पहिला म उहाँहरूमै आधारित भएँ। मैले दुईवटा कुरा सोधेँ सबै टेबलमा बस्ने बहिनीहरूसँग, जो प्रतिनिधिमूलक उपस्थिति यहाँ थियो, विभिन्न नगरबाट एक एउटा टेबलमा रहनु भएको थियो, विभिन्न गाउँबाट नगरबाट बहिनीहरू, र समस्या के देख्नु भएको छ र यहाँको सम्भावना के देख्नु भएको छ भनेर मैले दुईवटा प्रश्न सोधेको थिएँ। आम साथीहरूले लगभग उस्ता उस्तै दिनुभयो, तर त्यही समस्यामाथि आधारित रहेर त्यसैमाथि उभिएर हामीले अनि समग्र आफ्ना प्रस्तुतिहरू गर्ने गऱ्यौँ। यही हो अर्थपूर्ण सहभागिता भनेको। उहाँहरूको क्षमता विकास हुँदै गएपछि उहाँहरू त आज जो सहभागी हुनुहुन्छ लगभग 60को सङ्ख्यामा त्यो बहिनीहरू हुनुहुन्छ, उहाँहरू त एउटा टटको रूपमा, मास्टर टटको रूपमा डेभलप गर्ने चाहना हो। भोलि आम सहभागितामा फेरि यो कार्यक्रम अगाडि बढ्छ र भोलि सिद्धिन्छ। यो त एउटा नमुना मात्र हो, एउटा झिल्कोले त सबैलाई पुग्दैन, यसको अनुकरण अरूले गर्नु पर्यो। मैले बारम्बार भन्ने गरेको छु, राम्रा कुराहरूको अनुकरण गरौँ, असल परम्पराहरूलाई अगाडि बढाउँ र यो नवलपरासीको यो सन्देश मेची महाकाली फिजिनु पर्दछ, नवलपरासीलाई हेर्न भोलि अन्तर्राष्ट्रिय जगतबाट पनि मान्छेहरू आउनु पर्दछ भनेर मैले भनिरहेको कारण यही हो। किनभने हामी बिरुवामा लगानी गर्दैछौँ। आज बिरुवामा पानी हाल्न सक्यौँ भने भोलि फल्ने हो। आजका बालिकाहरू भोलिका आमा हुन्, भोलिका शिक्षक हुन्, पहिलो शिक्षक त आमा नै हो। त्यसैले गर्दा हामी उहाँहरूको अर्थपूर्ण सहभागितामै कार्यक्रम गरिरहेका छौँ। सरोजी, राम्रो कुरो उठाउनुभयो यहाँले, thank you.
अब जस्तो स्थानीय तहबाट स्थानीय हिजो अघि पनि भन्नुभयो, हिजो मैले केही गफ गरेको थिएँ भन्ने विषयमा, अहिले बन्दै गरेको स्थानीय तहका नवनिर्वाचित सदस्यहरूले वडादेखि अब सिंहदरबार वडामा आयो भन्ने खालको एउटा मुहिम चलिरहँदा अब बाल अधिकारको विषयमा वडादेखि गाउँपालिका नगरपालिकाले कसरी प्रत्याभूत गर्न सक्छन्, अवस्था के हुन सक्छ यो विषयमा?
तीर्थ सर, मैले अघि यहाँलाई यहाँ मार्फत यहाँको यो लोकप्रिय माध्यमबाट चाहिँ मैले चर्चा गरिसकेका विषय हो यो, अझै प्रष्ट गरौँ। के हो भने यो अलिकति समस्या चाहिँ भएको छ। कसरी समस्या भएको छ भने हिजो वडा नागरिक मञ्च भनेर 3900 गाविसहरूमा नगरहरूमा सबैमा चाहिँ वडा नागरिक मञ्च वडा वडामा बनेको थियो। आज ती वडाहरू खप्टिएर 9वटा वडाको एउटा वडा बने, कतै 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 4वटा वडाको एउटा वडा बने। अब गाउँपालिका भन्दाखेरि अब हिजोका ती संरचनाहरू कसरी तल तलसम्म पुर्याउने भन्ने ठुलो सङ्कटको सवाल आएको छ। त्यसले बालबालिकाहरूको त्यो समेट्छ कि समेट्दैन, त्यही भएर मैले बारम्बार यो कानुनपछि संरचना भनिरहेको छु नि। हामी अहिले देशका यो विभिन्न जिम्मेवार पार्टीहरू, अब यति बेला त संसद त छैन, पार्टीहरूलाई आफ्नो घोषणापत्रमा बालबालिका कुराहरू राख। त्यति मात्रै होइन, भावी बन्ने हाम्रो स्थानीय सरकारले बालबालिकालाई के गर्नु पर्ला, केन्द्र सरकारले के कस्ता नीति बनाउनु पर्ला, प्रादेशिक सरकारले ती नीतिहरूलाई कार्यान्वयन गर्ने गरेर आफूले थप कुराहरू बालबालिकालाई के गर्न सकिन्छ भनेर अहिले हामी पार्टीहरूलाई त्यो मेमोरेन्डम दिइरहेका छौँ। एकदम विषयगत रूपमा खुलाएर यो कुरो चाहिँ गर्नुहोस् है, अब तपाईँहरूले अहिलेदेखि यो घोषणापत्रमा राख्नुहोस्, तपाईँहरू जब चुनिएर आउनुहुन्छ त्यसपछि कानुन बनाउनुहोस्, त्यसपछि संरचना सुदृढ बनाउनुहोस्। भएको हिजोको जुन त्यो वडा तहसम्म भएको वडा नागरिक मञ्चहरू जस्तो बालबालिकाको लागि 15% चाहिँ यो स्थिति पुगेकालाई 10% चाहिँ सामान्य अवस्थामा पनि बालबालिकालाई छुट्याइनु पर्दछ बजेट भन्ने जुन कुराहरू थियो त्यसलाई निरन्तरता दिनुहोस्। त्योभन्दा सक्नुहुन्छ भने अझ बढाउनुहोस्, किनभने उद्यमशील देशमा जहाँ समृद्ध देशमा अघि भर्खर रामजीले अस्ट्रेलियाको उदाहरण दिएर यहाँ चर्चा गर्नुभयो, त्यस्तै नर्वेमा भन्नुहुन्छ भने अहिले पनि लगभग 40को हाराहारीमा बालबालिकाको लागि खर्च गरिन्छ बजेटको प्रतिशत। अब हामी कहाँ लाजमर्दो कुरो 0.30% चाहिँ बालबालिका महिला समाज कल्याण मन्त्रालयको बजेट थियो। हामीले बजेट एनालाइसिस पनि गर्ने गर्दछौँ, 5 वर्षको त्यो निरन्तर गरिरहेको। राष्ट्रले स्रोत परिचालन कसरी गर्यो त, बालबालिकाका सवालमा कसरी स्रोत चाहिँ त्यो परिचालन गरेको छ भन्दा बडो अप्ठ्यारो स्थिति छ। शिक्षामा भन्नुहुन्छ भने हामी पैरवी गरिरहेका छौँ, हाम्रो पैरवीभन्दा ठ्याक्कै उल्टो 7 वर्ष अगाडि 17% बजेट शिक्षामा लगानी गरेको थियो नेपाल सरकारले। त्यो क्रमशः घट्दै घट्दै गएर अब अहिले चाहिँ 11.7% मात्रै लगानी गर्दछ। अब तपाईँ आफै गर्नुहोस्, हामीले अघि नै चर्चा गऱ्यौँ कि अर्थ भने त जग हो नि, अर्थ बिना त सबै कुरा हुँदैन, जनताको जीवनस्तर नउठिकन त यी कुराहरू हुँदैनन् भने त्यस्तै गरिकन अर्थलाई यसरी एउटा व्यवस्था गरिएको छ। कहीँ कहीँ भन्दाखेरि त देशको राजनीतिक अस्थिरताले गर्दा होला किन होला, हामी कहिलेकाहीँ पश्चगामी पनि भइरहेछौँ, पछाडितिर फर्किरहेका पनि छौँ। त्यस्तो नहुनको लागि हामी बारम्बार खबरदारी गर्दछौँ। तपाईँहरूको जस्तो यो सञ्चार अहिलेको पावर हो, इन्फर्मेसन is power भनेर के भने होला जस्तो लाग्थ्यो पहिला पहिला हामीलाई। अहिले त हामी भोगिरहेका छौँ कि शक्ति रहेछ यो सूचना भने, र सूचना मार्फत पनि हामी यी कुराहरू सेयर गरौँ, बाँडौँ। अब त संसारभर पुर्याउन सक्छौँ होइन, देशभर त अवश्य पुर्याउँछौँ र यिनै कर्मबाट बिस्तारै हामी अगाडि बढ्नुपर्दछ।
हुन्छ, अब अन्तिम अन्तिममा पनि छौँ। त्यसै गरी हामीलाई रत्न उप्रेती सरले बाल अधिकार सम्बन्धी समसामयिक विचार सार्वजनिक गर्नुभएकोमा बधाई भनेर भन्नुभएको छ।
सही, यो कस्तो समय हो, अस्ट्रेलियनहरू र यो नवलपरासीको बिचमा के नाता छ? म त तपाईँको यो नवलपुर एफएम अथवा नवलपुर यो सूचना संयन्त्रलाई अत्यन्तै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको अन्तर्राष्ट्रिय जगतमा पनि ख्याति रहेछ, यो ख्याति संसारभर पुगोस्। किनभने मेरो मित्र रत्न उप्रेती जो चाइल्ड्नेपालका सचिव हुनुहुन्छ, हामीसँगै काम गर्छौँ, संजोगले उहाँले पनि बोल्नु त्यसरी पनि हो कि ए त्यो
यो तपाईँको फेसबुकबाट पनि सँगै जाने भएको भएर त्यसले पनि सजिलो हुन्छ। र रत्न सर लगायत जसले जसले हामीलाई हेर्दै हुनुहुन्छ पेज लाइक गर्न नबिर्सिनु होला, किनभने हामी सधैँ तपाईँसँग जोडिरहन चाहन्छौँ। त्यसै गरी योगिता भूषालले फेरि पनि लेख्नु भएको छ, मैले हेरिरहेको छु भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यसै गरी निमा गुरुङले ग्रेट दाई
धन्यवाद सर।
त्यसै गरी राम नेपालले फेरि लेख्नु भएको छ, जे होस् बाल अधिकारको विषयमा अब घनीभूत रूपमा उठ्न थालेछ, अब सँगै सबै तह र बाल क्षेत्र मैत्री बनोस्। कृष्ण सर, तपाईँहरूको 2 वर्षको अभियानले सफलता पाओस्, शुभकामना, 10औं वर्षको अभियानले सफलता पाओस् भनेर उहाँले शुभकामना फेरि पनि लेख्नु भएको छ।
ठिक छ, साथीहरूलाई शुभकामनाको लागि धन्यवाद। हामी सबैले आफ्नो क्षेत्रबाट काम गरौँ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भने जस्तो सबै क्षेत्रबाट काम गऱ्यौँ भने भोलि देश उज्यालो हुन्छ।
त्यसै गरी सरी अर्यालले ग्रेट बाबा भनेर लेख्नु भएको छ। अब यो फेसबुकमै सजिलो छ, सबैसित जोइन हुन पाउँछु।
धन्यवाद। हजुर, सजिलै छ।
अब फेरि पनि एकपटक जानकारी गराउँ, नवलपुर एफएमको फेसबुक पेज, युट्युब च्यानल सँगसँगै हामी नवलपुर एफएमबाट पनि सँगै जोडिएका छौँ। आज हामीसँग बाल अधिकार कर्मीका रूपमा रहनुभएका कृष्ण सुवेदी सरसँग कुराकानी गर्दैछौँ। अझै पनि तपाईँको केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। र फेरि माधव प्रसाद उपाध्यायले लेख्नु भएको छ, राम्ररी उभिन र बोल्न जान्ने अवस्थामा नपुगेका 5 वर्ष मुनिका तथा धेरै रमाउन र समाजको वातावरणबाटै सिक्न पाउनुपर्ने बालबालिकाको काँधमा पुस्तकको भारी बोकाउनु र उनीहरूलाई योग्य बनाउने नाममा घोकन्ते अभ्यास लगाइनु पनि बाल अधिकारको हनन हो कि भनेर उहाँले भन्नुभयो।
एकदमै राम्रो कुरो माधव सरले उठाउनु भएको सन्दर्भ हामीले पनि उठाइरहेका छौँ। कतिपय मुलुकहरूमा बालबालिकालाई 5-6 वर्षसम्म केही पनि लगाइन्न, उनीहरूलाई खालि विकासको मात्रै गराइन्छ। उनीहरूको शारीरिक, मनोवैज्ञानिक र अलिकति केही बौद्धिक विकासमा थोरै थोरै कामहरू हुन्छ। हामी कहाँ पनि त्यो अभ्यास प्रारम्भ भएको छ। बाल विकास केन्द्र, प्रारम्भिक बाल विकास केन्द्रका नाममा हामीले अङ्ग्रेजीमा ECD पनि भन्छौँ, अर्ली चाइल्डहुड डेभलपमेन्ट। त्यसमार्फत बालबालिकाहरूलाई रमाउने खेलाउने वातावरण पनि छ। तर के हो भने फेरि पनि कुरा आउँछ, राज्यतिर ठोकिन्छ, राज्यले खास नीति बनाउन सकेको छैन।
तर अन्तर्राष्ट्रिय लगानी पनि ठुलो छ नि होइन, उपलब्धि भन्दा कम छ भन्छन्, लगानी धेरै उपलब्धि कम अझै।
ठुलो, बहुत ठुलो छ। ओ एकदम यो जायज कुरा राख्नुभयो यहाँले। कस्तो छ भने अनुगमनको पाटो कमजोर छ। समाज कल्याण परिषद भनेर हिजो रानीले खोल्या एउटा सानो अड्डा त्यहाँ राखिदिएछ, जो आफै कसरी कमाएर खाने भन्ने दाउमा मात्रै छ। त्यसले राम्रोसँग अनुगमन पनि गर्न सक्दैन। हुनै पनि त्यस्ता अनुगमनभन्दा एकद्वार प्रणाली कायम गरेर स्थानीय तहले अनुगमन गर्छ। अब अलिकति यो सहज होला जस्तो लाग्छ। अनुगमन पनि सुदृढ हुनु पर्यो भने अर्को एउटा गजब कुरा के छ भन्नलाई भने अस्ति भर्खर यहाँहरूले हेर्नुभयो नि त, जो अर्बौँ अर्ब रुपियाँ भ्रष्टाचार गरेका भनिएका मान्छेहरूलाई समातेर पक्रेर टेलिभिजनमा देखाइयो बारम्बार, तर उन्मुक्ति पाएका छन्। यो उन्मुक्तिको प्रक्रिया त्यो ली चाहिँ चिनमा सी जिनपिङ त्यत्तिकै चाहिँ ती पपुलर भएको होइन नि त। उनी त 10 लाखभन्दा बढी मान्छेहरूलाई भ्रष्टाचारको दायराभित्र ल्याएर कारवाही भएको छ त्यो उनको कार्यकालमा, अघिल्लो कार्यकालमा। हाम्रो देशमा एकजना पनि भ्रष्टाचारमा कारवाही भएको छ र हाम्रा कतिपय नेताहरू केही एकाध वर्ष जेल बस्छन् भ्रष्टाचारमा, फर्काँदा सयौँ किलोका माला लाउँछन् उनीहरूले। हेर्नुहोस् त यो संस्कृति कस्तो छ हाम्रो। हामी यो संस्कृतिको विरुद्ध पनि लडाइँ लड्नुपर्छ अनि क्रमशः क्रमशः भ्रष्टाचार पनि उन्मूलन गर्दै लानुपर्छ समाजबाट।
अब यो विषयलाई टुङ्गाउँ। जस्तो बालबालिकाकै विषयमा काम गरिरहँदा बाल अधिकार हनन भइरहँदा कतिपय अधिकारको विषयले पनि हामी पछाडि छौँ, अन्तर्राष्ट्रिय तहसम्म पनि त्यो जान सकिन्छ। तपाईँहरूले पहल गरिराख्नु भएको थियो न्यायको लागि, त्यो प्रक्रिया कहाँ पुगेको छ अथवा के छ अवस्था, त्यो सकिन्छ कि सकिन्न अहिले नेपालमा बसेर के हो त्यो?
कस्तो यो चाहिँ ठ्याक्कै मेरै विषय तपाईँले समाइदिनु भयो। बाल अधिकार महासन्धिको तेस्रो नेसनल प्रोटोकल ऐच्छिक आलेखका रूपमा 2012 डिसेम्बर 19मा एउटा आलेख आएको छ जो राज्यले अनुमोदन गर्नुपर्दछ, नेपालले अनुमोदन गरेको छैन। हामी त्यो पैरवी गरिरहेछौँ। बडो संयोगको कुरो, तपाईँ एकजना यस्तो पत्रकार साथी भेटेँ मैले, पत्रकार भन्दा पनि म तपाईँलाई अभियन्ता भन्न रुचाएँ तीर्थजी, कि चाइल्ड नेपाल जो मैले काम गरिरहने संस्था बाल अधिकार महासन्धिको रिपोर्टिङ गर्ने कुरामा संयुक्त राष्ट्रसङ्घसम्म पनि जोडिएको छ, अगुवाई गर्छौँ हामी, देशभरिबाट रिपोर्टिङ गर्छौँ। र त्यही क्रममा यो ऱ्याटिफाई OP3 CRC एउटा इन्टरनेसनल मुभमेन्ट चाहिँ जिनिभाबाट सुरु भयो। त्यसको नेपालको एकमात्र सदस्य चाइल्ड नेपाल हो। त्यही नाताले हामीले अहिले यो चाहिँ गर्नुपर्दछ। अहिले भर्खर तीर्थजीले भन्नुभएको जस्तो यदि यो देशमा उनीहरूले आफ्नो न्याय पाएनन् भने अन्तर्राष्ट्रिय त्यो कठघरा उनीहरूले ढकढकाउन पाउनुपर्छ, तब बाल अधिकार महासन्धिले पूर्णता पाउँछ भनेर हामी अहिले अभियानमा छौँ। मलाई आशा छ अब आउने यो इलेक्सन पछि आउने संसदले यसलाई पनि पारित गर्नेछ र बाल अधिकारको स्थिति नेपालमा अझ मजबुत हुनेछ।
जस्तो अहिले चाहिँ त्यो छैन अवस्था।
अहिले छैन, अहिले पारित गरेको छैन। यो 2012मा मात्र यो आयो र अहिलेसम्म 51वटा मुलुकहरूले यसलाई पक्ष भएका छन्। धमाधम हुने क्रममा छ, अब नेपाल पनि होला भन्ने हामी आशा गरौँ।
हजुर हुन्छ। त्यसै गरी विनिता रेग्मीले watching and listening your informative discussion regarding the child rights that it's उहाँले वर्थली गोइङ अन भन्नुभएको छ, सायद खुसी व्यक्त गर्नुभएको छ। माधव प्रसाद अर्यालले सबै सचेत व्यक्तिका लागि चासोको विषय बन्नुपर्ने भन्नुभएको छ। अब यी तमाम विषय हामी छुँदै गर्दाखेरि अब अलिकति तपाईँले काम गरेको क्षेत्र विद्यालय शान्ति क्षेत्र त्यतातिर पनि अलिकति छौँ जस्तो लाग्यो, किनभने यो मौका बारम्बार जोड्दैन। विद्यालय शान्ति क्षेत्रको विषयमा तपाईँ जस्तो हामी शिक्षा पत्रकार समूहमा लाग्दा एकदमै अभियानकै रूपमा सबै राजनीतिक दल त्यतिखेर वैद्यसम्म थियो, उहाँहरू सबैले विद्यालय शान्ति क्षेत्रमा हस्ताक्षर गर्नुभयो, निर्देशिका पनि बन्यो त्यतिखेर। अहिले कार्यान्वयनको तह चाहिँ कतिको देख्नु भएको छ? केही कार्यक्रमहरू हामी नवलपरासीमा पनि गरेका थियौँ, अझै पनि त्यो समन्वय समिति, शान्ति क्षेत्र समिति अझै जिल्लाका शिक्षामै काम गर्नेहरूलाई अझै थाहा छैन।
त्यसो चाहिँ यो बडो रमाइलो प्रसङ्ग छ। यो पनि नेपाल सरकारलाई त्यो निर्देशिका ल्याउन लाउनको निमित्त हामीले लामो अभ्यास गऱ्यौँ। त्यो डोटीको मुडभरामा एउटा शारदा माध्यमिक विद्यालयमा भएको गोलीकाण्डदेखि लिएर अनेकौँ प्रकारका दुःखद परिस्थितिहरूलाई आधार बनाएर हामीले त्यो अभियान चलाउनु पर्दछ भन्यौँ। संसारले पनि हामीलाई चाहिँ साथ दियो। नेपालभित्रै रहेका पार्टीहरूका नेताहरूलाई पनि हामीले सहभागी गरायौँ, अभियानमा सँगसँगै लग्यौँ। त्यो हाम्रो लागि एउटा गौरवको विषय हो। एउटा मामुली नागरिक समाजबाट उठेको सङ्गठनहरूको चाहिँ अभियानमा सरकार पनि सामेल भयो। संयोगवश सरकारबाट त्यो निर्देशिकासम्म आइसकेपछि केन्द्रीय संयोजन समिति बन्यो। केन्द्रीय संयोजन समिति यस्तो बन्यो कि त्यहाँ हरेक 6-6 महिनामा 9-9 महिनामा चाहिँ निर्देशक फेरिन्छन्, अनि ती कर्मचारी पनि फेरिन्छन्, जिम्मेवार फोकल पर्सन फेरिन्छन्, अनि ती महानिर्देशकलाई पढायो पढायो त्यो समितिमा, अनि अलिकति उसले केही मोसन लिन खोज्छ, त्यो मान्छे अन्सरुवा भइहाल्छ। हाम्रो देशको दुर्गति त्यस्तो हुँदै आयो। अझ जिल्लामा त तपाईँले गजब कुरा गर्नुभयो। अब यो कस्तो अवस्था रहेको छ भन्नलाई भने एउटा शिक्षा अधिकारी जान्छ अनि उसको पालामा त्यहाँ जिल्ला समन्वय समिति गठन हुन्छ, अभिलेख राखिने बन्दोबस्त केही पनि छैन, ऊ गइसकेपछि त्यो समाप्त हुन्छ। अझ तराईतिरको, खास गरी पूर्व तराई र यो मध्य तराईको त अझ यस्तो दुरावस्था छ। हेर्नुहोस्, म जनकपुरमा जाँदाखेरि देखेँ, पटक पटक म गइरहन्छु त्यो क्षेत्रमा, अलिक बढी चासो दिएको क्षेत्र हो। त्यहाँ शिक्षा अधिकारीको केबिनमा सहायक शिक्षा अधिकारी बस्छन्, नयाँ सरुवा भएर जाने शिक्षा अधिकारीलाई त्यहाँभित्र पस्ने उनलाई अनुमति हुँदैन र उनी बाहिर पिए बसे चाहिँ बस्छन्, 2-4 महिनामा सरुवा हुन्छन्। अब यस्तो भ्रष्टाचार छ, चरम भ्रष्टाचार छ। 5 महिने त्यो नेपालमा नाकाबन्दी भएको बेलामा हामीले प्रश्न गऱ्यौँ त्यो विद्यालय, त्यो जुन शान्ति क्षेत्र केन्द्रीय संयोजन समितिलाई, तपाईँहरू यहाँ विभागको प्रमुख भएर बस्नु भएको छ, तपाईँका शिक्षा अधिकारीहरू चाहिँ शिक्षा कार्यालय बन्द गरेर शिक्षकहरूलाई तथाकथित आन्दोलनमा, म चाहिँ तथाकथित आन्दोलन भन्छु, जबकि त्यत्रो ठुलो प्रतिशत नेपालीलाई भोकै मार्ने अभियान हुन्छ र कहीँ नाकाबन्दी गरिन्छ, नाकाबन्दीको पक्षमा नेपाल सरकारका कर्मचारी उभिन्छन्, तपाईँ के हेरेर बस्नु भएको छ? यहाँनिर हामी तपाईँहरूलाई चाहिँ यो प्रश्न गर्छौँ भनेर नागरिक समाजतर्फ प्रश्न गर्दा उहाँहरू के भन्नुहुन्छ भने हामी विवश छौँ सर, किनभने राजनीतिक नेतृत्व यस्तो छ, मैले त्यो उपरी संरचनाको विरुद्ध बोल्नै सक्दिनँ भन्नुहुन्छ। ल अब तपाईँ आफै अन्दाज गर्नुहोस्, श्रोताहरूले दर्शकहरूले आफै अन्दाज गर्न सक्नुहुन्छ कि हाम्रो हैसियत कहाँ रहेछ, त्यस्तो अवस्था छ।
अब अन्तिम अन्तिममा पनि छ, जस्तो अब चुनाव पनि आउँदैछ, जस्तो विद्यालय शान्ति क्षेत्रको कुराकानी गर्दा बालबालिकाको दुरुपयोगको विषय र अन्य विषयहरू एउटा चासोको विषय बन्छ र अझै पनि हामी हरेक चुनावमा बालबालिकाको प्रयोग गर्नुहुन्न भन्नै पर्ने अवस्था छ।
त्यो पनि अभियान गरिरहेका छौँ। यो अघिल्लो पटक स्थानीय चुनावमा म सातै प्रदेशमा पुगेँ र मेरा साथीहरूको टिमका साथ ती ती जिल्लाहरूमा गएर लगभग हामी 63 जिल्लामा चाहिँ सशरीर पनि उपस्थित भयौँ र त्यहाँ समितिहरू निर्माण गऱ्यौँ, छलफल गऱ्यौँ, अभियानलाई अगाडि बढायौँ। त यसबाट के देखिन्छ भने केही भएन भन्ने कुरो त भएन, भएको छ। जस्तो तपाईँलाई उदाहरणको लागि भनौँ, अछाम जिल्लामा 3 वर्ष भयो एउटा पनि विद्यालय एक दिन पनि बन्द भएको छैन, राजनीतिक घटनाक्रमले त्यहाँ छुँदैन। यही अभियानै त्यहाँ कार्यान्वयन भयो, डोटीमा भयो, अछाममा भयो, बाजुरामा भयो। त्यसै गरिकन भक्तपुरमा कामरेड रोहितलाई रहर लागेछ, यो त राम्रो होइन भन्ने लागेछ, त्यहाँ चाहिँ उनको अलि एकल राजनीतिक त्यो हैसियत छ त्यहाँ। त्यहाँ चाहिँ त्यो नगरपालिकाले घोषणा गर्यो कि खबरदार यहाँ आन्दोलन गरेर स्कुल बन्द गर्न पाइँदैन भनेर। अनि नोल लिएर किसानहरू गएर बस्छन् त्यहाँ चाहिँ, जनताहरू गएर चाहिँ त्यहाँ बन्दका दिनमा, राष्ट्रिय बन्दका दिनमा स्कुलमा उनीहरूको खबरदारी हुन्छ। कति सुन्दर काम भएका छन्। त्यसै गरिकन तपाईँको उता पाँच थरमा त्यस्तै राम्रो सम्भावना भएका छन्। केही केही व्यक्तित्वहरू, लमजुङमा एकजना शिक्षा अधिकारी यहीँ नवलपरासीका साथी हुनुहुन्थ्यो, कमालजी, खड्गबहादुर कमालजी, अहिले आइसक्नु गौरवको कुरो, उहाँलाई भेट्नु पर्थ्यो।
फेरि यहाँ आइसक्नु भएको छैन।
उहाँको त्यो इन्ट्रेस्ट छ नि, त्यो गर्छु भन्ने भावना, जहाँ पुग्यो त्यहाँ गर्दो रहेछ। त्यस्तै अर्को एकजना चाहिँ शिक्षा अधिकारी तपाईँको यो चापागाईजी हुनुहुन्थ्यो, सिन्धुपाल्चोकमा हुनुहुन्थ्यो, उहाँले आफ्नो पालामा चाहिँ राम्रोसँग काम गर्नुभयो। त्यस्तै त्यस्तै केही केही मान्छेहरू छन् जसले अब नेपालजी, उहाँ अन्तर्राष्ट्रिय स्तरमै पुरस्कृत भइसक्नु भएको छ, मणि नेपाल हुनुहुन्छ एकजना, उहाँले यही विषयमा लेख्नु भएको छ, गर्नुभएको छ, सबै छ। केही व्यक्तिले गर्ने, आमले नगर्ने, नगर्दा पनि जागिर पाक्ने, गर्नेलाई पनि पुरस्कृत नहुने सरकारको यो कमजोरी हो। म चाहिँ के भन्छु भने राज्यलाई आफ्ना निर्देशिका पालना हेर्ने त्यस्तो अनुगमनको निकाय स्थापना गर्नुपर्दछ। र जुन जुन निर्देशिकाको कुरा गर्नुभयो सरले अघि, त्यसर्थ त्यो निर्देशिकालाई कानुनी बाउन्ड्रीका रूपमा लानु पर्दछ। अहिलेसम्म मोरल बाउन्ड्री मात्रै छ। नैतिक बन्धन भने त कमालहरूलाई मात्रै काम लाग्यो, खडवार कमालहरू जस्तालाई काम लाग्यो, सबै त नैतिकतावान नहुन सक्लान् अथवा जागिर मात्र खाएका नि होलान्, अरूलाई त्यस्तो चासो नभएको पनि होला। किनभने नेपाल सरकारका कर्मचारीहरूले कम्तीमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने बाध्यता भइदिए भए कोही शिक्षा अधिकारी, कोही शिक्षा सचिव, कोही ती मान्छेहरू विद्यालय व्यवस्थापन समितिहरूमा हुने गर्दथे। त त्यस्तो त छैन हामी कहाँ त। यो लोकतन्त्रका नाममा छाडातन्त्र पनि बेसरी मौलाएको छ। यो पनि अर्को समस्या हो जसले गर्दा
अब विद्यालय शान्ति क्षेत्रको कुरा गर्दा एउटा बाल प्रश्न, जस्तो राजनीतिक कार्यक्रमहरू गर्न नपाउने कतिपय सन्दर्भ धेरै छन् यसका पाटो, तर यही सन्दर्भमा चुनाव चाहिँ गर्न पाउने भन्ने पनि छ नि।
हजुर
यो राष्ट्रिय इस्युमा चाहिँ यस्तो विषय आउँछ कि आउँदैन?
राष्ट्रिय इस्युमा पनि हामीले उठाएका छौँ कुरा के भने शिक्षकलाई परिचालन गर्ने कुरोमा कमभन्दा कम शिक्षक परिचालन गरिदिनुहोस्।
भोट हाल्ने ठाउँ बनाइन्छ नि जस्तो।
भोट हाल्ने ठाउँ बुथहरू निर्माण गरिन्छ, त्यो पोलिङ बुथहरू, त्यो निर्वाचन केन्द्र घोषणा गर्दाखेरि पनि अन्य ठाउँ पाएछन् विद्यालय प्रयोग नगरौँ भन्ने पनि हामीले चाहिँ एउटा अभियानै चलायौँ र त्यसअनुसार निर्वाचन आयोगले पनि त्यो अघिल्लो पटकमा यो कुरालाई गम्भीरता साथ लियो अनि विकास पनि भएको छ, नभएको होइन। तर हाम्रो समस्या के छ भने पहाडी क्षेत्रमा अलिकति भएको राम्रो ठाउँमा विद्यालय बनाइन्छ अनि त्यहाँ चाहिँ ठाउँै छैन, सार्वजनिक ठाउँै बाँकी छैनन्, पानी हुरीको पनि डर हुन्छ, कुनै चाहिँ त्यो संरचना पनि चाहियो काम गर्नलाई। यसले गर्दा अभाव र अप्ठ्यारो पनि छ। यो गरिबीले हरिपी ल्याउँछ, हाम्रो एउटा परम्परागत उखान हो कि मोहनदास प्रसादजीले जहिले पनि भन्ने गर्थे, गरिबीसँगै हरिपी गाँसिएको हुन्छ। हाम्रो राष्ट्रिय गरिबीले गर्दाखेरि यो भएको, यो पनि क्रमशः घट्दो छ। त्यो छ।
हुन्छ, अब लगभग कुरा हामीले सकाएको जस्तो लाग्छ। अझ केही विषय छन् हामी
त्यस्तो जोड्न पर्ने विषय त खास केही होइन। म चाहिँ अझै पनि के भन्दछु भने सरकार अझ जिम्मेवार बन्नु पर्यो, अभियन्ताहरू आफ्नो अभियानमा साँच्चै अभियन्ता भएर लाग्नु पर्यो। प्रोजेक्ट चलाउने र विदेशी त्यो दात्री संस्थाको अनुदान अथवा त्यो रकम मात्रै चलाइ हिँड्ने कामले हामी सबै बदनाम हुनुपर्दछ। एउटा आलु कुहियो भनेदेखि सबै बोराको आलु गनाउँछ, त्यो अवस्था हामीलाई पर्न नपरोस्। हामी अभियन्ताहरूको एउटा दुःखको कुरा त्यो पनि हो कि त्यो ढङ्गले हामी काम गरौँ, राष्ट्रप्रति बहुत जिम्मेवार बनाउँ। राजनीति एउटा क्षेत्र हो भने सामाजिक क्षेत्र अर्को क्षेत्र हो, यो क्षेत्रलाई सम्मानित बनाउँ। सञ्चार क्षेत्र राष्ट्रको चौथो अङ्ग, यो सञ्चार क्षेत्र र सामाजिक क्षेत्रलाई सहकार्य गर्ने वातावरण बनाउँ र सकारात्मकताको सन्देश बाँडौँ, जसले गर्दा हामीलाई भोलि योभन्दा अझ उज्यालो दिन ल्याउन प्रेरणा गर्नेछ। म यति भन्न मन लाग्छ मलाई यहाँ मार्फत।
यो महत्त्वपूर्ण कुराकानी नवलपरासीमा बसेर गर्ने अवसर जुट्यो, धेरै धेरै धन्यवाद यहाँ।
हजुर धन्यवाद तीर्थजी। यो तपाईँको यो आधुनिक माध्यमबाट मलाई आफ्ना भावनाहरू समाजमा अन्तर्राष्ट्रिय जगतसम्म पनि पोख्ने जुन अवसर जुटाउनु भयो, यसको लागि तपाईँ अनि त्यस्तै हाम्रा प्राविधिक राजजी हुनुहुन्छ, यहाँ हामीलाई सघाइरहनु भएको छ, उहाँदेखि लिएर यो सिँगै नवलपुर रेडियो, तपाईँको यो न्युज मिडियालाई धन्यवाद दिन चाहन्छु। Thank you.
हुनुहुन्थ्यो बाल अधिकार कर्मीका रूपमा रहनुभएका कृष्ण सुवेदी। उहाँ विभिन्न सङ्घ संस्थामा बाल अधिकार समितिका संयोजक हुनुहुन्छ, चाइल्ड्नेपालका अध्यक्ष, सेजबका सल्लाहकार लगायतका विभिन्न सङ्घ संस्थामा संलग्न हुनुहुन्छ। लामो समयदेखि शिक्षा अनि बालबालिकाको क्षेत्रमा कार्यरत हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी कस्तो लाग्यो, कतिको न्याय गर्न सकियो? सुझाव, सल्लाह अनि प्रतिक्रियाको अपेक्षासहित रेडियो प्रविधि संयोजनमा साथ दिने शोभा अनि फेसबुक लाइभमा साथ दिनुहुने राजप्रति आभार प्रकट गर्दै म तीर्थराज आज्ञा माग्छु। नमस्कार।